दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ तपाईहरुले हेर्दै हुनुहुन्छ। विभिन्न हाइलाइट्स मार्फत आजको विषयवस्तु र आजका अतिथिको बारेमा पनि तपाईले थाहा पाइसक्नु भएको छ। आज हामीसँग प्रोफेसर डाक्टर राम प्रसाद उप्रेती हुनुहुन्छ। हामी समसामयिक विषयमा कुराकानी गर्ने क्रममा आज पनि उहाँसँग एउटा नयाँ विषयमा कुराकानी गर्न गइरहेका छौँ र उहाँका भिडियोहरू र उहाँका अन्तर्वार्तामा उहाँका विचारहरू दर्शकले अहिले धेरै मन पराउँदै पनि आउनुभएको छ। अहिले पछिल्लो एउटा विषयले स्वदेश तथा विदेशका आम नेपालीको ध्यान खिचेको छ। विद्या चापागाईले सञ्चालन गर्ने कार्यक्रम जुन युट्युबको अहिले ट्रेन्डिङ वानमा पनि परेको छ, जुन कार्यक्रम मार्फत एकजना पात्र जो प्रकाश तामाङ नाम गरेका व्यक्ति यतिखेर सर्वत्र चर्चाको विषय बनेको छ। उनको कथा अहिले सबै माझ पनि लोकप्रिय बनेको छ, धेरैलाई रुवाएको छ यो घटनाले। यो घटनासँग अथवा यो विषयसँग रहेर हामी कुराकानी गर्छौँ। डाक्टर साहब नमस्कार।
हजुर नमस्ते।
यो कार्यक्रम तपाईले हेर्नुभयो होला, कस्तो लाग्यो? यो कथाले तपाईलाई कतिको छोयो, थोरै भनिदिनुहोस् न।
म जब हाई स्कुलतिर पढ्थेँ त्यतिखेर एउटा विश्वका प्रसिद्ध कथाहरू भन्ने कथा थियो।
हजुर हजुर,
त्यो कथाको एउटा शीर्षक चाहिँ अदृश्य घाउ भन्ने छ।
अदृश्य घाउ।
अदृश्य घाउ कसैले पढ्नु भएको छैन भने विश्वका प्रसिद्ध कथा भनेर बजारमा पाउँछ, किनेर पढ्दा हुन्छ। त्यो पढेका दिनदेखि अहिलेसम्म मलाई झझल्को आइराख्ने क्या त्यो इभेन्ट्सको त्यो कथा, सानो कथा छ, दुई तिन पानाको मात्रै छ। त्यसपछि धुरुकै रुवाउने, आँसु नै थाम्न नसक्ने, एक दिन मात्रै होइन, दुई दिन मात्रै होइन, सम्झिँदा पनि आँसु बग्न खोजिहाल्ने। अहिलेको जुन हाम्रो विद्याजी एउटा प्रसिद्ध सञ्चारकर्मी प्रस्तोता, त्योभन्दा पनि ठुलो कुरो साँच्चैकै सहृदय र मुलुककी छोरी हैन ले जुन किसिमले प्रकाश हाम्रो तामाङजीलाई 35 वर्षपछि उद्धार गर्न सक्नुभयो, उहाँलाई हृदयदेखि नै नमन गर्न चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। तपाईँका पाइलाहरू यसै गरी अगाडि बढ्दै जाउन्। तपाईँ त्यसै पनि प्रसिद्ध हुनुहुन्थ्यो, आँखाको नानी हुनुहुन्थ्यो। यो अहिलेको जुन तपाईँको पछिल्लो यो
विषय
विषयले चाहिँ सम्पूर्ण नेपालीलाई मात्रै होइन, अहिले त मैले सुन्दैछु यो स्टोरी भनौँ अथवा यो घटना चाहिँ संसारका विभिन्न ल्याङ्ग्वेजहरूमा कन्भर्ट त्यो बन्दैछ अरे। अनि मूल्याङ्कन गर्नेहरूले के भने भने यसलाई अलिकतै बनाउने हो भने अस्कार विनिङ हुन सक्छ। यो विश्वभरका मान्छेका आँखाबाट आँसु बग्ने कथा छ यो।
ए
एउटा 11 वर्षको बच्चा बिछोडिन्छ, कहीँबाट कार्पेट बनाउने ठाउँमा पुग्छ, सानो भनेर निकालिदिन्छन् र ऊ न आफ्नो ठाउँ बताउन सक्छ न केही छ। अनकन्टा ठाउँ कहाँ हो कहाँ कहाँ हो कहाँ गएर सम्पूर्ण जीवन बिताएको छ, 35 वर्ष बिताएको छ। आमाको कति याद आयो होला, घर गाउँको कति याद आयो होला, दाजुभाइ दिदीबहिनीको कति याद आयो होला, र त्यो मान्छे कति रोयो होला। त्यो मान्छेको जुन अनि त्यसपछि पछि रेस्क्यु गरेर ल्याउँदा, घरमा पुग्दा र आमालाई पनि नचिन्दा, आमाले म तेरो आमा भनेर खुट्टामा ढोक्दा चरक्कै रोइन्छ।
तर डाक्टर साहब, आमालाई त जस्तो अवस्था भयो भने चिन्न पर्ने, 10 वर्षमा आमाको रूप त्यति याद हुँदैन र डाक्टर?
होइन, अलिकति फरक पर्न सक्छ, किनभने त्यो 10-11 वर्षको भनेको चाहिँ बालक नै हो। आमा त्यतिखेर अलि स्लिम पनि हुन सक्नुहुन्छ, अहिले अलिकति मोटा र गालाहरू लागेको पनि हुन सक्छ, आमाको वेशभूषा फरक परेको पनि हुन सक्छ। त्यो बेलामा उनले जस्तो आमाको अनुहार सम्झेको थियो त्यो अनुहार मात्रै आउँछ, त्योभन्दा अलिकति पनि अनुहार फरक पर्यो भने चिन्न गाह्रो पर्छ। 30-35 वर्षको कुरा चाहिँ यहाँ। त्यसकारण अब मार्मिक कथा छ, सन्देशमूलक छ र विद्याजीलाई धेरै धेरै बधाई पनि छ। र त्यो परिवार जोडियो र त्यो परिवारको लागि र उसको विशेष गरी प्रकाशजीको लागि चाहिँ, प्रकाश तामाङ भाइ नै भनौँ, मभन्दा उमेरमा कम भएको हुनाले उहाँलाई चाहिँ सहयोग गर्ने भनेर सुदन किराँतीले घरै बनाइदिने, अरूले पनि सहयोग गरिदिने, सबै मिलेर चाहिँ अबको जिन्दगी चाहिँ सुखमय पूर्ण आनन्दमय जीवन बितोस् भनेर जुन नेपालीहरूको एउटा सहयोगी मन छ, ती सबै मनहरूलाई, ती सबै सहयोगी हातहरूलाई नमन भन्न चाहन्छु।
डाक्टर सहयोगको कुरा, हजुर
अब सोधिहाल्नुभयो, अब एउटा सानो प्रसङ्ग भन्छु ल।
हस्,
त्यो घटना जब मैले सुने अथवा टिभीमा अथवा मिडियाहरूमा देखेँ, जल जल्ती मेरै कहानी आए जस्तो लाग्यो मलाई।
त्यही तपाईँको नि कहानी त्यस्तै थियो।
म पनि 6 वर्ष, म तेह्रथुम आठाईमा जन्मेको, बेलुका म आमासँगै सुतेको, भोलिपल्ट बिहानमा आँगनामा एक्लै थिएँ, सानो 6 वर्षको मान्छे, र मैले पनि आमालाई 40 वर्षपछि भेटेको।
40 वर्ष।
हजुर, त्यसभित्र कति कहानीहरू छन्, अहिले म केही भन्न चाहन्न।
ओहो डाक्टर साहब,
अहिले म चाहिँ प्रकाशजीको बारेमा मात्रै सम्झिन चाहन्छु। मैले भनिसकेँ, 40 वर्षपछि आमा भेट्दा मैले चाहिँ चिने आमालाई, मैले चाहिँ आमालाई चिने।
चिन्नुभयो तपाईँले? तपाईँ 6 वर्षको हुँदाखेरि आमाबाट बिछोडिनु भएको थियो, 40 वर्षपछि भेट्दाखेरि तपाईँले चिन्नुभयो। तर प्रकाशजीले 10-11 वर्षमा आमासँग छुटिनुभयो, तर 35 वर्षमा उहाँले चिन्न सक्नु, कतै यो स्क्रिप्टेड त होइन, अलिकति यो हुन्छ नि एउटा फिल्मी टाइपमा बनाएको त होइन भन्ने पनि।
होइन, थोरै थोरै अब यसलाई चाहिँ अलिकति अलिक अझै भनेर थोरै केही न केही फ्लेभरहरू राखेको पनि हुनसक्छ, अथवा चिन्नै अब सबैको एउटै ऊ त हुँदैन नि त, कसैको अलिकति सम्झिने शक्ति अलिक बेसी होला, कसैको कम होला।
हजुर, त्यो नि हो। हो,
तर 40 वर्षपछि देखे पनि म त परिवर्तन भइसकेको थिएँ, 6 वर्षको बालक मात्रै थिएँ, आमाले चिन्नुभयो क्या मलाई, चिन्नु त्यो किनभने त्यो आमाको भित्र मुटुभित्र चाहिँ एउटा आफ्नो सन्तान चिन्न सक्ने एउटा खुबी हुँदो रहेछ।
तपाईँलाई पनि चिन्नुभयो, तपाईँले पनि चिन्नुभयो, एकैचोटि एकै झल्कोमा।
जति वर्षपछि भेटाए पनि त्यो घटनामा पनि आमाले म तेरो आमा भन्नुभएको छ। आमाले चाहिँ ठ्याक्कै चिन्नुभयो। 11 वर्षको बच्चा छोडेको 35 वर्षपछि देख्दा पनि आमाले चिन्नुभयो र मलाई पनि आमाले चिन्नु भएको थियो।
चिन्नुभयो।
र यस बिचमा यति धेरै कुराहरू भए, 6 वर्षको बालक कसरी डाक्टर भए होला, कसरी स्पेसलिस्ट भए होला। त्यसकारण मलाई जीवनले के सिकायो भने मैले बिरामी जाँचेर जीवनमा 1 रुपियाँ लिनै परेन, लिँदा पनि लिइनँ र भएन।
ए लिनु भएन, तलब त लिनुभयो होला नि।
र सयौँचोटि तलब स्यालेरी लिएँ, अरू रिसर्च गरेँ, वर्ल्डका विभिन्न युनिभर्सिटीमा भिजिटिङ प्रोफेसर भएँ।
हो,
बिरामीसँग पैसा फिस नलिए पनि गरिब चाहिँ भइनँ। अनि त्यो चाहिँ मैले सयौँचोटि मेरो आफ्नै ब्लड दिएर पनि बिरामी बचाएका कुरा छन्।
ए बिरामीलाई आफै ब्लड पनि दिनुभएको छ।
दिएर त्यति मात्रै होइन, धादिङतिरबाट कता कताबाट बिरामी आउने, अपरेसनको पालो नपर्ने, अनि मलाई म डक्टर भएर काम गरिरहेको थिएँ टिचिङ हस्पिटलमा। डाक्टर साहब यो त मेरो अन्तिम बोको थियो, सब बेचेर आएको, अब फेरि अर्कोचोटि आउनलाई मसँग घरमा बोका बाख्रा बेच्ने पनि छैनन्, मेरो अपरेसन चाहिँ पालो आयो हुन्थ्यो भनेर बिरामी रुन्थे। तिनीहरूलाई मैले मेरो घरैमा बालुवाटारमा घर थियो, घरमा लगेर राखेर खुवाएर अलिक छिटो अपरेसनको पालो मिलाइदिएर, जाने भाडा नहुनेहरूलाई भाडासम्म पनि दिएर, जाडो महिना छ भने कठाङ्ग्री राखेका बिरामीहरूलाई आफ्नै लुगा दिएरसम्म पनि पठाएको। हुन त आफूले गरेको नभन्नु भन्छन्।
हो, प्रसङ्ग बस
बाई the way, यो प्रकाश तामाङजीको कुरा चाहिँ मेरै घटना घटेको मेरै कुरा भने जस्तो लाग्यो हुनाले पनि म बढी इमोसनल भएँ होला। एक त मेरा आँसु अलि छिटो बग्छन् पनि, त्यसमाथि पनि यो कुराले गर्दाखेरि त झन्नै झन्नै आँखाबाट आँसु रितिनु पर्ने हो। तर आँखाको विशेषता चाहिँ कस्तो हुँदो रहेछ भने जति रोए पनि आँसु नै सकिँदैन।
भनेपछि तपाईँ धेरै रुनुभयो प्रकाशजीको, कति जति रुनुभयो डाक्टर साहब?
एकदम एकदम एकदम। अब मैले अहिले पनि मलाई रुन मन लागिरहेछ, अब सबैको अगाडि किन रुनु होइन।
है
त्यसकारण त्यो यस्तो टच गर्यो नि, यो बिचमा न मैले कुनै टेलिसिरियल हेरेँ न यी कुराहरूको बारेमा मलाई भन्न चाहिँ मन छ, तर त्यसको पनि बेला आउला नि।
बेला होला। हजुर, अब प्रकाशजीकै प्रसङ्गमा उहाँलाई सहयोग त यतिखेर देश विदेशबाट एकदमै धेरै सहयोग आइरहेको छ। जस्तो उहाँकै साउजीले पनि पैसा यति दिन्छु भन्नुभएको छ, बस्ने भए मेरो दुईवटा घर थियो घरै दिन्छु भन्नुभएको छ।
हजुर,
अहिले आम नेपालीबाट धेरै नै सहयोग आइरहेको छ उहाँलाई। केही अपडेट जानकारी छ त तपाईँलाई अहिले?
होइन, नेपालीहरूले कसैलाई दुःख पर्यो भने आफ्नो ज्यानै पनि दिन तयार हुन्छन्। त्यसकारण नेपालीहरू साह्रै असल छन् क्या। किनभने हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो सनातन भनेको चाहिँ वसुधैव कुटुम्बकम भन्छ।
हामी घरमा बेलुका पाहुना कोही आयो भने थपक्क नै गेट खोलिदिन्छौँ, जे जस्तो छ पकाएर खाना दिन्छौँ, आफू भुइँमा सुतेर भए पनि बेड दिन्छौँ। हाम्रो त्यो संस्कार हो। कसैलाई दुःख पर्यो भनेपछि नेपालीले हेरेर बस्दैन, सहयोग गरिदिइहाल्छ। किनभने नेपालीलाई के थाहा छ भने दिएर कोही गरिब हुँदैन, आइरघाटमा पैसाले कसैलाई बाल्दैन। यति कुरो नेपालीले बुझेका छन् र नेपालीहरू त्यस्तो ग्रिडी त्यस्तो पनि छैनन्। भले अब हाम्रा नेताज्यूहरूलाई चाहिँ र पार्टी विशेषकर हाम्रा यी तस्करहरूलाई चाहिँ र बत्तीका पैसा नतिर्ने ठगहरूलाई चाहिँ जति पैसा भए पनि पुग्दैन होला, होइन भने इन जेनरल नेपालीहरू लोभी पनि छैनन्, दयालु पनि छन्, सहयोगी पनि छन्।
हुन्छ डाक्टर साहब, अब छोटो मिठो समयको लागि यहाँलाई विशेष धन्यवाद। हामी फेरि फेरि तपाईँसँग कुराकानी गर्दै गरौँला।
हस्, मलाई पनि आफ्ना केही कुराहरू, अनुभवहरू राख्ने, अनुभूतिहरू राख्ने मौका दिनुभयो, सबैमा धेरै धेरै धन्यवाद छ।